नमस्कार साथीहरू, आज हामी आइपी सबनेटिङको केही एक्जाम्पलहरू गर्न गइरहेका छौँ। आज हामी 192 डट, सरी, 142 जस्तो देखियो होला, 192.168.6.0/27को हामी सबनेटिङ गर्न गइरहेका छौँ। र अब यसको सबनेटिङ गर्नुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि क्लासेसको बारेमा नलेज हुनुपर्छ। क्लासेस अफ आइपी एड्रेसको बारेमा, क्लासेस अफ आइपी एड्रेसको बारेमा नलेज भइसकेपछि हामीले के थाहा हुन्छ भन्दाखेरि क्लास ए भनेको 1देखि 126सम्मको लागि भनिन्छ, क्लास बी भनेको 128देखि 191सम्मको लागि भनिन्छ, क्लास सी भनेको 192देखि 223सम्मको लागि भनिन्छ। र त्यो अनुसार 192 भनेको क्लास सीको आइपी एड्रेस हो। र हामीलाई के थाहा छ, क्लास सीको आइपी एड्रेसको डिफल्ट, ह्यान्डराइटिङ अलि नराम्रो छ त्यही भएर खासै माइन्ड नगरिदिनु होला, सकेसम्म राम्रै लेख्न प्रयास गर्छु। डिफल्ट सबनेट मास्क भनेको कति छ भन्दाखेरि 255.255.255.0। डिफल्ट सबनेट मास्कमा यो पार्ट भनेको फिक्स्ड पार्ट हो। त्यसै गरी अब हामीले सबनेटिङ गर्नको लागि नयाँ सबनेट मास्क निकाल्नुपर्ने हुन्छ। हाम्रो अबको नयाँ न्यू सबनेट मास्क भनेको के हुन्छ भन्दाखेरि हामीलाई के थाहा छ, हामीलाई /27मा गर्नुपर्नेछ। र डिफल्ट नयाँ सबनेट मास्कलाई हामीले जहिले पनि पहिला यो फिक्स्ड पार्टलाई इन्क्लुड गर्ने, 255.255.255.0। अब यसलाई बाइनरीमा 255.0 हुँदैन डट, अब यो कति हुन्छ भनेर पत्ता लगाउनको लागि जस्तै यो फिक्स्ड पार्ट हो, यसलाई जहिले पनि इन्क्लुड गर्नुपर्छ। र अब यो लास्टकोमा चेन्ज हुन्छ, लास्टकोमा चेन्ज हुन्छ कति हुन्छ भनेर पत्ता लगाउनलाई अब यसलाई बाइनरीमा कन्भर्ट गर्ने 2345678.1234567 8.12356 7, sorry, 123 12345। यो मैले यो लास्टको के आधारमा लेखेँ भन्दाखेरि सबैजना कन्फ्युज हुनुभयो होला, म अब यो बारे एक्सप्लेन गर्छु। यो अगाडिको त बुझ्नुभयो होला, यो फिक्स्ड पार्टै भइहाल्यो। यो लास्टको पार्ट कसरी आयो भनेर यो चाहिँ छ कन्फ्युजन। यो कसरी आयो भन्दाखेरि हामीलाई के थाहा छ, यो अगाडिको अनबिट्स, जस्तै अब म के भन्छु, 1 भनेको अनबिट्स पनि हो, अनबिट्स हो, 0 भनेको अफ बिट्स हो, यो सम्झिराख्नु होला। अब यहाँ हामीले अनबिट्स काउन्ट गर्ने हो भने यहाँ 8वटा हुन्छ, यहाँ 8वटा हुन्छ, यहाँ 8वटा हुन्छ, 24 भयो। यो भनेको त /24 भयो। हामीलाई त /27को सबनेटिङ गर्नु छ। /27को सबनेटिङ गर्नुको लागि हामीले के गर्नुपर्छ, अझै तिनवटा थप्नुपर्छ। तिनवटा थपिसकेपछि के हुन्छ, यहाँ 3वटा भनेपछि यो /27को बल्ल /27को सबनेट मार्क्स भयो भनेको नयाँ यो आइपी एड्रेसको नयाँ सबनेट मार्क्स बल्ल बल्ल फुलफिल गर्यो यसले रिक्वायरमेन्ट। अब यसलाई बाइनेरीमा कन्भर्ट गर्ने, यसलाई बाइनेरीमा कन्भर्ट गर्ने तरिका भनेको के थाहा छ भन्दा हामीलाई 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3, 2 को पावर 4, 2 को पावर 5, 2 को पावर 6, 2 को पावर 7, सरी 2 को पावर 7 लेखेको 27 जस्तो भएछ फेरि। यो 1 2 4 8 16 32 64 र 128। अब लास्टबाट यो दिएको बाइनेरीलाई एसाइन गर्दै जाने भ्यालु 1 1 1 0 0 0 0 0, यो 1 1 1 जुनमा छ नि त्यो मात्रै एड गर्ने भनेको 128, 64 र 32 एड गर्ने। 124, 68 र 32 एड गर्दा कति आउँछ, 224। र हाम्रो नयाँ सबनेट मार्क्स के भयो, सरी 254 लेखेको छु, यो 224 हुनुपर्ने। 255.255.255.254 भनेको हाम्रो नयाँ सबनेट मार्क्स भयो। यो हाम्रो नयाँ सबनेट मार्क्स भइसकेपछि अब पालो छ टोटल नम्बर अफ होस्ट। हामीलाई के थाहा छ, टोटल नम्बर अफ होस्ट भनेको 2 को power number of off bits, 2 को पावर नम्बर अफ अफ बिट्स भनेको मैले के भनिसकेँ, अफ बिट्स भनेको 0। सबनेट मार्क्समा हेर्ने total number of off bits कतिवटा छ, 5वटा, 2 को पावर 5 भनेको नम्बर अफ होस्ट भयो। अब number of valid host, number of valid host भनेको 2 को power off bits minus 2 भनेको कति छ, 2 को पावर 5 माइनस 2 भनेको हाम्रो total number of valid host भयो। अब total number of valid host निकालिसकेपछि अब पालो छ हाम्रो निकाल्ने नम्बर अफ नेटवर्क। हामीलाई के थाहा छ, टोटल नम्बर अफ नेटवर्क भनेको के थाहा हुनुपर्छ भन्दाखेरि 2 को पावर अन बिट्स, 2 को पावर अन बिट्स त अन बिट्स, तर एक्सेप्ट फिक्स्ड पार्ट भनेको, एक्सेप्ट फिक्स्ड पार्ट भनेको सबनेट मार्क्समा जस्तै हाम्रो क्लास सीकोमा यो तिनवटा अक्टेटको फिक्स्ड हुन्छ भनेको यसलाई इन्क्लुड नगरिकन यो बाहेकको भनेको यो तिनवटा भनेको 2 को पावर 3 भनेको 8 नेटवर्क्स। हामीलाई टोटल नम्बर अफ होस्ट पनि थाहा भयो, भ्यालिड होस्ट पनि थाहा भयो, नेटवर्क पनि थाहा भयो। अब पालो छ ब्लक साइजको। ब्लक साइज, म्याजिक नम्बर अथवा यसलाई हामी जम्पिङ भ्यालु पनि भन्न सक्छौँ। अब यो निकाल्ने सबैभन्दा इजिएस्ट वे भनेको सुरुमा 256 माइनस 256 भनेको जहिले कन्सट्यान्ट हुन्छ, 256 माइनस अब फेरि सबनेट मार्क्स। सबनेट मार्क्स भनेको एकदम इम्पोर्टेन्ट हुन्छ सबनेटिङ गर्दाखेरि, त्यही भएर सबनेट मार्क्सलाई एकचोटि फेरि कन्सिडर गर्ने। सबनेट मार्क्समा के छ हाम्रो? 258.258.258.254 छ, सरी 254 होइन, यो 224 हो। सबैजना नझुक्किनु होला, 224, यहाँ माथि 224 लेखेको थियो, यहाँ रङ भएछ यहाँ लेख्दाखेरि, सरी। अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि जम्पिङ भ्यालु निकाल्दाखेरि जहिले पनि 256मा हाम्रो सबनेट मार्क्समा कुन अक्टेटमा गएर त नि गएर अनबिट एन्ड भयो त नि, हाम्रो फोर्थ अक्टेटमा गएर अनबिट एन्ड भएको छ भनेपछि हामीले फोर्थ अक्टेटको डेसिमल नम्बरलाई 256बाट घटाएपछि त्यो भ्यालु भनेको नै हाम्रो जम्पिङ नम्बर हुन्छ। फर इक्जाम्पल यही केस लिउँ हामी, 256मा यसमा सबनेट मार्क्स निकालिसकेपछि हाम्रो कुन अक्टेटमा गएर अनबिट्स एन्ड भएको छ? फोर्थ अक्टेटमा। फोर्थ अक्टेटमा गएर अनबिट एन्ड भइसकेपछि फोर्थ अक्टेटमा गएर अनवेट एन्ड हुने है। फेरि अनवेट एन्ड भइसकेपछि त्यो जुन अक्टेटमा गएर अनवेट एन्ड भएको छ भनेको यो केसमा फोर्थ अक्टेटमा भयो, फोर्थ अक्टेटमा एन्ड भयो भनेपछि त्यो अक्टेटको डेसिमल भ्यालुलाई 256सँग घटाइयो भने भनेको 240, यसको डेसिमल भ्यालु सरी 240 होइन 224, 224 पो हो त होइन, 224 छ नि यहाँ, यो 224, 224 घटाइयो भने त्योबाट आएको भ्यालु भनेको जम्पिङ भ्यालु हुन्छ। अब जम्पिङ भ्यालु थाहा भइसकेपछि अब पालो छ सबनेटिङ टेबल निकाल्ने। अब सबनेटिङ टेबलमा के हुन्छ, एउटा हुन्छ नेटवर्क आइडी, अर्को हुन्छ ब्रोडकास्ट, अर्को हुन्छ भ्यालिड आइपी। नेटवर्क, ब्रोडकास्ट र भ्यालिड आइपी हुन्छ। र अब नेटवर्क र ब्रोडकास्ट आइडी हाम्रो के छ, ब्लक साइज 16 छ भनेपछि हरेक नेटवर्क एउटा नेटवर्कबाट अर्को नेटवर्कमा जाँदाखेरि 16ले चेन्ज हुन्छ भनेको 16 भनेको जम्पिङ भ्यालु भयो। पहिला ल फर्स्ट नेटवर्कको नेटवर्क आइडी लेखौँ। फर्स्ट नेटवर्कको नेटवर्क आइडी हाम्रो के छ, क्वेसन नै हुन्छ 192.168.6.0, 192.168.6.0। त्यसपछि हामीलाई के थाहा छ, अब सेकेन्ड नेटवर्क भनेको यो फर्स्ट नेटवर्क भयो। अब सेकेन्ड नेटवर्कको नेटवर्क आइडी निकाल्नको लागि हामीलाई के थाहा छ, जम्पिङ भ्यालु 16 छ र जम्पिङ भ्यालु त थाहा छ हामीलाई, तर जम्प कुन कुन अक्टेटमा गर्ने, फर्स्ट अक्टेटमा गर्ने कि सेकेन्ड अक्टेटमा गर्ने कि थर्ड अक्टेटमा गर्ने कि फोर्थ अक्टेटमा जम्प गर्ने त नि, त्यो थाहा पाउनको लागि फेरि हामीलाई सबनेट मार्क्सको एकदम जरुरत पर्छ। अब फेरि सबनेट मार्क्समा जाउँ हामी। सबनेट मार्क्स यहाँ छ हाम्रो, सबनेट मार्क्स यहाँ छ। हामी सबनेट मार्क्सको बाइनेरीवालालाई बाइनेरी फर्ममा हेर्ने हो भने अझ हामी सजिलै बुझ्न सक्छौँ। बाइनेरी पार्टलाई हेरौँ। सबनेट मार्क्समा अनबिट कहाँ एन्ड भएको थियो अरे, फोर्थ अक्टेट। अनबिट जुन अक्टेटमा गएर एन्ड भएको छ त्यही अक्टेटमा जम्पिङ भ्यालुले जम्प गर्ने। लाइक हेरौँ यहाँ यो केसको लागि हाम्रो यो के हुन्छ, 168.168.6.16। यो कसरी भयो, अनबिट कहाँ एन्ड भएको छ, यो कुन अक्टेटमा एन्ड भएको छ, यहाँ फोर्थ अक्टेटमा। अनबिट फोर्थ अक्टेटमा एन्ड भएपछि अनबिट जुन अक्टेटमा एन्ड भयो, जस्तै अनबिट हाम्रो कुन अक्टेटमा एन्ड भएको छ, फोर्थ अक्टेटमा। अनबिट फोर्थ अक्टेटमा एन्ड भइसकेपछि हाम्रो जम्पिङ भ्यालुले जम्प कुनमा गर्ने, फोर्थ अक्टेटमै गर्ने। त्यसपछि फेरि 192.168.6.32, 192.168.6.48। यो गरेँ मैले, तर अहिलेसम्म कतिले त थाहा पाउनुभयो होला, यदि ध्यान दिनुभएछ भने थाहा पाउनुभयो, यदि ध्यान दिनुभएछ भने थाहा पाउनु भएन। के याद गर्नुपर्ने, मैले अघि नै के गरेको थिएँ, 256 माइनस 240 गरेको थिएँ झुक्केर, त्यसकै जम्पिङ भ्यालु 16, त्यसको पो सब्सट्र्याक्सन गर्दा 16 हुन्छ त, मैले त्यही 16ले सब्सटिट्युट गरिरहेको छु, तर यो बिग्रिरहेको थियो, यहाँ 224 लेखेको थिएँ, मैले 240 लेखेको थिएँ। 256 माइनस 224 भनेको त 16 कहाँ हुन्छ त नि। अब कतिजनाले ध्यान दिनुभएको थिएन, याद भएन, तर ध्यान दिनुभएकोहरूलाई यो सब याद भइरहेछ होला। त्यही भएर अब हाम्रो के हुन्छ भन्दाखेरि अब यो एउटा चेक गरे जस्तो नि भयो। ल अब फेरि हामी 256 माइनस 240 हुन्छ, हुन्छ त हुँदैन।
फेरि झुक्किनु भयो र झुक्किनु भएन। यसरी झुक्कियो भने त अनि मिल्दैन त। -224, यो भनेको 32। अब हाम्रो के भयो? जम्पिङ भ्यालु 32, यो बिग्रियो। ध्यान दिनु पऱ्यो है सबैले, ध्यान दिएन फेरि केही याद हुँदैन। अब जम्पिङ भ्यालु 32 भइसकेपछि हामीले जम्प चाहिँ कुन अक्टेटमा गर्ने भने अरे? फोर्थ अक्टेटमा। 192.168.6.32, 192.168.6.64, 92 6.96, 68 6.128, 68 6.160, 168 6.192, 68 6.224, 68 6.256। यो भ्यालिड हो त? यो भ्यालिड होइन भनेपछि यहाँ आएर एन्ड भयो। यो एन्ड भएको अर्को पत्ता लगाउने तरिका टोटल नम्बर अफ नेटवर्क हेर्ने। एउटा नेटवर्क, दुईवटा नेटवर्क, तिनवटा नेटवर्क, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा एन्ड भयो। आठवटा नेटवर्क सक्यो। अब ब्रोडकास्ट आइडी निकाल्ने तरिका। फर्स्ट ब्रोडकास्ट आइडी भनेको, ध्यान दिएर सुन्नु होला, फर्स्ट ब्रोडकास्ट आइडी भनेको सेकेन्ड नेटवर्कको नेटवर्क आइडीभन्दा एक आइपी कम भनेको सिक्स डट, यहाँ वान बढी भएछ, 6.31। त्यसरी नै 192.68.6.63। त्यसरी नै सेकेन्डको ब्रोडकास्ट आइडी निकाल्नको, सेकेन्ड नेटवर्कको ब्रोडकास्ट आइडी निकाल्नको लागि थर्ड नेटवर्कको नेटवर्क आइडीमा एक आइपी कम। त्यसरी नै 192.68.6.95, 192.68.6.127, 192.68.6.159, 192.68.6.191, 192.68.6.223, 192.68.6.255। यो भयो ब्रोडकास्ट आइडी। अब नेटवर्क आइडी र ब्रोडकास्ट आइडी निकालिसकेपछि अब भ्यालिड आइपीको भयो। भ्यालिड आइपी भनेको नेटवर्क आइडी र ब्रोडकास्ट आइडीलाई इन्क्लुड नगरिकन ती दुईवटाको बिचमा पर्ने सबै आइपीहरू भ्यालिड आइपी हुन्। यो केसमा 192.168.6.1देखि 192.68 dot, sorry, पर्खनुहोस् है एकचोटि, हाम्रो के छ क्वेसन? 192.168 छ, 168.0.0 छ। मैले यहाँ 68 मात्रै लेखेको छु, यो सबै 168 भयो है, ध्यान दिनु पऱ्यो। फेरि छोड्छ इम्पोर्टेन्ट कुरा, फोकस गर्नुपर्छ, त्यही भएर ध्यान दिइराख्नुपर्छ, इम्पोर्टेन्ट कुराहरू छुट्न सक्छ। ल, त्यसरी नै अब हामी भ्यालिड आइपीमा थियौँ, अब हामी भ्यालिड आइपीको लेखौँ। 192.168.6.1, 192.168.6.30 भनेको ब्रोडकास्ट आइडीभन्दा एक आइडी कम। 192.168.6.31, 192.168.6.62, 192.168.6.63, 192.168.6.94। यसरी नै 192.168.6.193, 192.168.6.222, 192.168.6.225, 192.168.6.254। हाम्रो यसको सबनेटिङ सकियो। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट लेखेर छोडिदिनु होला, हामी त्यसको उत्तर दिने एकदम प्रयास गर्छौँ। हस् त नि, thank you.